Breaking news for Nepali football. FIFA has officially suspended the All Nepal Football Association, known as ANFA, effective from June 24th, 2026, until further notice.
अब त नेपालीहरूलाई 4 वर्षमा एकचोटि अरूको देशको झन्डा र जर्सी लगाउनु बाहेक अरू विकल्प नै रहेन, किनभने फिफाले नेपाली फुटबललाई पूर्ण रूपमा प्रतिबन्ध गरेको छ। विश्वकपको नशा चरममा छ। अरूको देशको झन्डा र जर्सी लगाएर निन्द्रा हराम गरी घडी आत्तिने घडी मात्तिने आसक्तिमा डुबेको हामी नेपालीको आफ्नै देशको फुटबलको अस्तित्व भने अहिले सङ्कटमा छ। विश्व फुटबलको प्रमुख संस्था फेडरेसन इन्टरनेसनल फुटबल एसोसिएसन फिफाले आयोजना गरेको विश्वकपको माहौल बीचमा नै नेपाली फुटबल हेर्ने प्रमुख संस्था नेपाल फुटबल एसोसिएसन एन्फालाई फिफाले इतिहासकै ठूलो बेइज्जत गर्दै प्रतिबन्ध लगाइसक्यो। एन्फाको 50 वर्षीय इतिहासमा यो सबैभन्दा ठूलो दुर्घटना हो। अरूको देशको जित हारमा भुलिरहँदा आफ्नै देशको फुटबलको नक्सा मेटिसकेको हामी कतिलाई थाहै छैन। यो घटनाले अब हामीलाई सधैँ अरूको जर्सी लगाएरै सन्तुष्टि हुनुपर्ने वातावरण बनाइसकेको छ, किनकि अब नेपाली जर्सी लगाएर मैदानमा उत्रिने र रङ्गशालामा खेल हेर्ने दिन रोकिएको छ। खेलाडी मात्र होइन, रेफ्री र प्रशिक्षक बन्नेहरूको भविष्य नि अन्धकारमय भइसकेको छ। नेताहरूको सत्ता र पैसा मोहले आज अन्य क्षेत्रसँगै फुटबलको भविष्य नि अनिश्चितकालको लागि दलदलमा धसिएको छ। फिफाको यो निर्णय अचानक भने भएको पक्कै होइन। यो त भित्रभित्रै घाउ सडेर चौथो स्टेजमा पुगेर अचानक कोमामा पुगेको मात्र हो। यो सबैको जड एन्फाको चुनाव हो। पङ्कज विक्रम नेमाङको नेतृत्वमा रहेको अहिलेको एन्फाको कार्यकाल यही असार 5 गते सकिँदै थियो। फुटबलको नियमअनुसार ठूलो चुनाव हुनुअघि तलदेखि अर्थात् प्रदेश र जिल्ला तहमा पहिल्यै चुनाव हुँदै आउनु पर्थ्यो, जसबाट चुनिएर गएका पदाधिकारीहरूले मात्र केन्द्रीय अध्यक्ष र पदाधिकारीहरू चुन्न पाउने थियो। तर चुनाव हार्ने डरले अहिलेको नेतृत्वले यी प्रक्रिया पुरा नै नगरी सधैँ सिधै माथिल्लो तहको चुनाव गर्न खोज्यो। राष्ट्रिय खेलकुद परिषद राखेपले चिठी काट्दै एन्फाको विरोध त गर्यो, तर फिफाकै नियमलाई ढाल बनाई एन्फाले भन्यो, सरकारी संस्थाले कुनै पनि देशको फुटबल संस्थामाथि हस्तक्षेप गर्न पाउँदै पाउँदैन। उता राखेपले नि एन्फालाई बेइज्जत गर्न ताला त लगायो, तर फिफाले प्रतिबन्ध लगाउने कुरा बुझेर जेठ 1 गते बिना शर्त ताला त खोल्यो, तर इख र डाहाको खेल राखेप र एन्फामा चलिरह्यो। घटनाक्रमले तब नयाँ मोड लियो जब विश्वकप हेर्न मेक्सिको जान लागेको एन्फा टोलीलाई नेपाली अध्यागमन विभागले रोकिदियो। जुन घटना फुटबलको सर्वोच्च निकाय फिफाको कानमा पुग्यो अनि फिफाले सरकारसँग जवाफ माग्यो, तर सरकारले चित्त बुझ्दो जवाफ भने दिन सकेन। तब नेपाली फुटबल प्रतिबन्धमा पर्यो। नतिजा अब नेपाल पुरुष महिला कुनै पनि प्रतियोगितामा भाग लिन पाउने छैन। अब नेपाली प्रतिभाशाली महिला फुटबलर साम्बालाई नै नेपाली जर्सीमा मैदानमा देख्न पाइने छैन। अब भने प्रतिबन्ध जति लम्बिन्छ नेपाली फुटबलको भविष्य उति नै अन्धकारमय हुनेछ। विश्वकप सकिएपछि विदेशी झन्डाहरू त हाम्रो भण्डारमा थन्किनेछन्, विदेशी जर्सीहरू अलमारीमा कोचिनेछन्, तर प्रश्न अझै बाँकी रहनेछ, हाम्रो आफ्नै राष्ट्रिय जर्सी फेरि कहिले अन्तर्राष्ट्रिय मैदानमा गर्वका साथ फहराउनेछ? नेपाली फुटबललाई बचाउन अब दोषारोपण होइन, जिम्मेवारी चाहिन्छ, स्वार्थ होइन, सुधार चाहिन्छ, पद होइन, भविष्य चाहिन्छ। किनकि फुटबल मर्नु भनेको एउटा खेल मर्नु मात्र होइन, एउटा पुस्ताको सपना नै मर्नु हो। धन्यवाद।